ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ते दिव्यैस्तैव वेदैः साङ्गपदो कर्मोपनिषदर्यन्त्यं सामगा ध्यानावस्थिततगतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्सनन्द चर्चित ज्वाला बभू शुक्लाम्बर मल्लिका मालालङ्कृत कुण्डला परविलसन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमाला करा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामि ततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणं कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरये। साष्टाङ्गं नमं कीर्तं स्वस्थानी परमेशीं कथा सुधोपमं देव्या श्रुताष्टि फलं लभे। श्री स्वस्थानी परमेश्वरे नमः।
हरि ओम। 29 अध्यायम चन्द्रावती सुगृह प्रवेश वर्णनम। कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि चन्द्रावतीले श्रद्धापूर्वक शाली नदीमा बगाइदिएका ती 8 रोटीमध्ये 4 रोटी नागिनीले पाइन् र यस्तो अपूर्व रोटी कसले बगाएछ? मेरा स्वामी घरबाट बाहिर गएको 12 वर्ष भइसके, कता जानुभयो होला, कुनै खबर छैन। कहाँ उहाँलाई पहिले नखुवाई म एक्लै कसरी खाउँ, बरु खोजी गर्न जान्छु, भेट भएमा दुई दुई रोटी बाँडी खाउँला भन्ने सम्झिएर शाली नदीका किनारै किनार जान लागिन्। ती 8 रोटीमध्ये 4 रोटी नागले पाएर हो, कति राम्रो रोटी पाएँ, यी रोटी कसले बगाए होला? मैले घर छोडेको पनि 12 वर्ष भयो, मेरी पत्नीलाई नखुवाई यी रोटी एक्लै कसरी खाउँ? अब झट्टै घर पुग्छु र दुई दुई रोटी बाँडी खाउँला भनी आफू रहेको गण्डकी नदीका किनारै किनार नाग पनि घरतिर लागे। यसरी दुवैजना खोजी गर्दै आउँदा शाली नदी र गण्डकीका सङ्गममा श्री स्वस्थानी परमेश्वरीका कृपाले ती दुवै नाग नागिनीको भेट भयो। अति हर्ष मान्दै नागिनीले, हे स्वामी, यतिका वर्षसम्म मलाई घरमा एक्लै छाडी कहाँ जानुभएको थियो? मेरो भाग्यले आज तपाईँको दर्शन पाउन सके। कसैले बगाएका यी अपूर्व 4 रोटी मैले पाएकी छु। तपाईँलाई नखुवाई एक्लै खान मन नलागेर खोजी गर्दै घर छोडेर आएँ। दैव संयोगले भेट भयो, लौ खानु अवश्य भनी 4 रोटीमा 2 रोटी पतिलाई दिँदी भइन्। ती रोटी देखेर नागले पनि, हे प्रिय, तिमीले जस्तै मैले पनि 4 रोटी पाएको छु, तिमीलाई नखुवाई म एक्लै कसरी खाउँ भनी साथ ल्याएको छु, लौ खाऊ भनी आफूले पाएका 4 रोटीमा दुई दुई रोटी नागिनीलाई दिए। यसरी ती दुवैजना नाग नागिनीले चार चार रोटी खाइसकेपछि नागले नागिनीसित भने, हे प्रिय, 12 वर्षसम्म हाम्रो भेट नभएको आज यिनै रोटीका कारणले भेट भयो। यी रोटीको ठुलो महिमा हुनुपर्छ। जसले यी 8 रोटी बगायो तिनका सबै इच्छाहरू सिद्धि होउन्, लक्ष्मीले कृपा गरून्, रोग शोक हटेर जाओस् भन्ने धेरै आशीर्वाद दिए। यी कुरा सुनि नागिनीले भनिन्, हे स्वामी, म पनि त्यसलाई आशीर्वाद दिन्छु। आदित्यादि नवग्रहले त्यसका सम्पूर्ण पीडा शान्त गरून्। हामी झैँ पति पत्नी बिछोड हुन गएको भए पनि चाँडै तिनीहरूको भेट होस्। यसरी आशीर्वाद दिएर दुवै नाग नागिनी आफ्ना घर गए। हे अगस्त्य मुनि, उता लावण्य देशका बासिन्दाहरू शाली नदीमा स्नान गर्न दिनहुँ जान्थे। एक दिन त अत्यन्त दिव्य स्वरूप भएकी चन्द्रावतीलाई नदी किनारमा देखेर तिनीहरूले सोधे, हे सुन्दरी, तिमी देव कन्या नाग कन्या को हौ? स्वर्गकी अप्सरा हो कि यहाँ यसरी एक्लै किन बसिरहेकी छौ? ती स्नानार्थीहरूको कुरा सुनि चन्द्रावतीले भनिन्, हे लोक हो, तपाईँहरूले सोधेको जस्तो म कोही पनि होइन। म त वरुणपुरका अग्निस्वामी ब्राह्मणकी पुत्री गोमा ब्राह्मणीका पुत्र नवराजकी स्त्री हुँ। मेरो नाम चन्द्रावती हो। स्वर्गका अप्सराहरू यहाँ आई शाली नदीका तीरमा श्री स्वस्थानी परमेश्वरीको पूजा गरेका थिए र मैले पनि उनीहरूकै संसर्गमा श्री स्वस्थानी परमेश्वरीको पूजा गरी रातभर जागरमा बसी अहिले स्नान गर्न निस्किएकी हुँ। ती सुन्दरी स्त्रीका कुरा सुनि लोकले आश्चर्य मानी भने, गोमाका पुत्र नवराज हाम्रा राजा हुन्, राजा समक्ष यो कुरा बिन्ती गरौँ भनी सल्लाह गरी शाली नदीका तीरमा रहेकी चन्द्रावतीका सबै कुरा राजालाई सुनाए। तिनीहरूका कुरा सुनि राजा नवराजले चन्द्रावतीलाई सम्झँदै ती प्रजाहरूलाई भने, हे प्रजा हो, तिमीहरूले साँचो कुरो भन्यौ गर्यौ। ती चन्द्रावती नाम गरेकी स्त्री मेरी पत्नी हुन्। राज्यको काजले गर्दा बाहिर राखेको थिएँ। अब तिमीहरूले गई लिएर आओ। यति भनेपछि मन्त्रीलाई डाकेर भने, हे मन्त्री, मेरी पत्नी चन्द्रावती शाली नदीका तीरमा आई बसेकी रहेछन्। तिमीले नाना वस्त्र अलङ्कार र डोली सहित प्रजाहरू र फौज साथ गरी उनलाई लिन जा, त्यहाँ जाऊ, म पनि केही परसम्म आउला। राजाको हुकुम पाएपछि चन्द्रावतीलाई लिन ठुलो लाभा लस्कर साथ मन्त्री शाली नदीका किनारामा पुगे। चन्द्रावतीका छेउमा पुगी प्रणाम गरी उनले, हे महारानी, नवराज राजाले तपाईँलाई लिन पठाएका हुनाले लिन आएको हुँ। यी वस्त्र अलङ्कार पहिरिएर डोलीमा बस्नुहोस् भनी चन्द्रावतीले पनि, हे स्वस्थानी परमेश्वरी, मेरा स्वामी नवराजसित चाँडै भेट होस् भनी हिजो व्रत गरेथे, आज प्रत्यक्ष दर्शन पाउने भएँ भनी हर्षले गदगद हुँदै मनले श्री स्वस्थानी परमेश्वरीलाई बारम्बार प्रणाम गर्दै प्रार्थना पनि गर्न लागिन्। हे करुणामय, हे लोकेश्वरी, हे जगन्माता, हे दुःखका सागरमा डुबिरहेकी यो पापिनीलाई उद्धार गरी लावण्य देशकी रानी बनाइदिनु भयो। म अनाथमाथि तपाईँको सुदृष्टि पर्न गयो। हे सर्वशक्ति सम्पन्न परमेश्वरी, मेरो कोटी कोटी नमस्कार छ भनी मनमा ठुलो आनन्द मानी वस्त्र र अलङ्कार पहिरी डोलीभित्र बसी अघि अघि फौज र पछि पछि प्रजाहरू लगाई नाना थरीका बाजा गाजा साथ चन्द्रावती लावण्य देशतिर गइन्। नवराज राजाले पनि चन्द्रावती आइपुग्न लागेको खबर सुनि केही बोरसम्म आई नाना मङ्गल यात्रा गरी दरबारभित्र लगे। इति श्री स्कन्द पुराण केदारखण्डे माघ महात्म्य कुमारस्त संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायां श्री चन्द्रावती स्वगृह प्रवेशो नाम 29 अध्याय। हरे नमः।
उपनायक्तो मंगलवा सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नव दल निवेक्षण किरण काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो वर्मण सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निधना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्राभितः या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासनः या ब्रह्माच्युत शङ्कर परभृति देवे सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धात्मना वा प्रकृति स्वभावा करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयतः। अनन्या चेतसा भक्त्यं श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्व स्वस्थानी परमेश्वरी। ओम श्री स्वस्थानी परमेश्वरी नमः।